पपुलर मल्टिमिडियाको लागि शक्ति बल्लभ रसायनीले निर्माण गरेको चलचित्र लम्फुमा समावेश एक गीतको भिडियो चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको छ। वैशाख 28 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र लम्फुको सार्वजनिक गरिएको दोधारमा परेम बोल रहेको गीतमा नरेश भट्टराईको शब्द, सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत र गायिका दुर्गा खरेलको स्वर रहेको छ। कोरियोग्राफर शिव विकको नृत्य निर्देशन रहेको छ भने नायिका मरिश्का पोखरेल र नवनायक कवीर खड्कामाथि फिचरिङ गरिएको छ। निर्देशक गोपाल चन्द्र लामिछाने निर्देशित चलचित्र लम्फुमा कवीर खड्का, मरिश्का पोखरेल, सलोन बस्नेत, चाँदनी शर्मा, सञ्जित भण्डारी, कुशाग्र भट्टराई, आर्यन खड्का, ओम गुरुङ, अजित लामिछाने, सन्तोष कार्की, कुशल गुरुङ, काजोल, रश्मि भट्ट, जानुका पौडेल, पुष्प आचार्य, झलक कार्की, थमन सिंह पूर्जाको साथमा एक समय तरकारीवालीको नामले चर्चामा आएकी कुसुम श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। प्रदर्शन मिति नजिकै गर्दा चलचित्र नेप्टेको निर्माण टिमले चलचित्रको पोस्टर सार्वजनिक गरेको छ। निर्माण पक्षले यसअघि सार्वजनिक गरेको चलचित्रमा समावेश गीत सुपारी काँचो र दिलरानी पोलको गीतको भिडियो र चलचित्रको कमेडी ट्रेलरले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जितिरहेको अवस्थामा चलचित्रको प्रचार प्रसारलाई थप मजबुत बनाउनका लागि निर्माण पक्षले चलचित्रको पोस्टर सार्वजनिक गरेको हो। उक्त चलचित्रको सार्वजनिक गरिएको पोस्टरहरूमा रोहित रुम्बा, छोल्टिम गुरुङ, दयाहाङ राई, ए गुरुङ, बुद्धि तामाङ लगायत कलाकारहरूलाई देख्न पाइनेछ। निर्देशक देवकुमार श्रेष्ठ निर्देशित चलचित्र नेप्टेमा किरण माइकलको पटकथा संवाद, अभिनेता रोहितको कथा, हरिगल्ले लामाको छायाङ्कन, कविराज गतराजको नृत्य, तारा थापा किम्बेको सम्पादन, रोशन श्रेष्ठको द्वन्द्व रहेको छ। कलाकार रोहित रुम्बाले नै निर्माण गरेको चलचित्र नेप्टेमा रोहित रुम्बा, सुल्टिम गुरुङ, दयाहाङ राई, ए गुरुङ, बुद्धि तामाङ, पूर्णिमा लामा, अरुणा कार्की, परनिसा सिलवाल, उत्तम केसी लगायत कलाकारहरूको अभिनय रहेको छ। यति बेला नेपाली चलचित्रको बजारमा चलचित्र तिमीसँगको ट्रेलर सार्वजनिक भएसँगै चर्चा चुलिदो अवस्थामा रहेको छ। चैत 23 गतेलाई प्रदर्शन मिति तय गर्दै प्रचार प्रसारमा उत्रिएको चलचित्र तिमीसँगको निर्माण टिमले ट्रेलरलाई सार्वजनिक गरेसँगै चलचित्रका प्रमुख पात्र नायक आकाश श्रेष्ठ, अभिनेता नाजिर हुसेन र अहिलेकी चर्चित र व्यस्त नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको पनि चर्चाले नेपाली चलचित्रको बजारमा तरङ्गित बनाइरहेको छ। चलचित्रमा समावेश दुई गीत सार्वजनिक गरेपछि निर्माण पक्षले सार्वजनिक गरेको ट्रेलरमा प्रेम, रोमान्स, बिछोड र कमेडीलाई देखाइएको छ। विदेशबाट घुम्न आएकी एक युवतीसँग दुई पुरुष पात्रको रमाइलो यात्राको कथाको साथमा प्रेम कथामा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रको सार्वजनिक गरेको ट्रेलरबाट अभिनेता नाजिरले निभाएको भूमिका र उनले बोलेका कमेडी संवादले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जितिरहेको छ भने साथै उक्त चलचित्र दर्शकमाझ प्रतिष्ठित पनि रहेको छ। निर्देशक शिशिर राणाको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा निर्माता पनि शिशिर नै रहेका छन् भने रोशन भट्टराईको एक्सन र कविराज गहतराज, रामजी लामिछानेको नृत्य, सुशील छेत्रीको छायाङ्कन, शिशिर राणा, साकार ओझा, समुद्र उप्रेती र सुशील छेत्रीको पटकथा रहेको छ। चलचित्र शिवानीको सोमबारबाट छायाङ्कन सुरु भएको समाचार प्राप्त भएको छ। नायिका सुल्टिम गुरुङ र सबिन श्रेष्ठको मुख्य भूमिका रहने उक्त चलचित्रमा लामो समयपछि नायिका खुसबु खड्कालाई पनि देख्न पाइने बताइएको छ। लामो समयपछि चलचित्र शिवानीमा अनुबन्धित भएकी नायिका खुसबु खड्का हाल उक्त चलचित्रको लागि वर्कसपमा रहेको र उनी केही दिनमा नै छायाङ्कन स्थलमा जाने बताइएको छ। बर्दिवास जनकपुर सर्लाहीमा छायाङ्कन हुन लागेको चलचित्र शिवानीमा रामजी लामिछानेको नृत्य, पवन गौतमको छायाङ्कन, सुरेश खड्काको लगानी रहने पनि बताइएको छ। युपी खड्काको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रलाई एक शारीरिक रूपमा अशक्त बालकको कथामा उठान गर्ने पनि बताइएको छ।